हालेलुया। सर्वप्रथम चाहिँ परमेश्वरलाई धन्यवाद अनि सम्पूर्ण सारा विश्वमा रहनुभएका मण्डली पर धेरै धन्यवाद दिँदै हामी जय मसीह भन्छौँ। र आज आठौँ दिन हाम्रो 40 दिनको उपवास चाहिँ आज आठौँ दिन भएको छ। अनि आठौँ दिनमा हामीले पाएका आशिषहरू हामी सुरुमा चाहिँ हामी घरकै परिवारले हामी आशिष बाँड्नेछौँ है। अनि आशिषहरू सुनेर सबैजना उत्साह हुनुभएको होस्। आमेन। अनि हामी एउटा गीत गाएर हामी सुरु गर्नेछौँ। हालेलुया। तिरै परमेश्वर, हामी हजुरलाई धन्यवाद दिँदै चरणमा आउँछौँ। यो आशिषहरू बाँड्नको लागि सुन्न सुन तपाईँको महिमा होस्, यो प्रार्थना होस् प्रभु येशू, यो गीतले हजुरलाई महिमा होस्।
आदर र प्रशंसा महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा। फर्केर हेर्छु विगतका दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगतका दिनहरू, वर्तमान निहाल्छु। आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा।
अत्यन्तै
प्रेमी अति सामर्थी ख्रीष्ट मेरा छन् साथी। अत्यन्तै प्रेमी अति सामर्थी ख्रीष्ट मेरा छन् साथी। मेरो विश्वास औहामा पनि, मेरो विश्वास औहामा पनि, येशू छन् विश्वासी। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा। निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। राजाहरूका पनि ख्रीष्ट राजा, राजाहरूका पनि ख्रीष्ट राजा, मेरो मुक्तिदाता। यस येशू जय मुक्तिदाता जय जय हालेलुया। जय प्रभु येशू जय मुक्तिदाता जय जय हालेलुया। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा।
हालेलुया।
हालेलुया। परमेश्वरलाई धन्यवाद। साँच्ची नै विगतको हाम्रो जीवन सम्झिँदा अहिले त कति कति आशिष वर्षेको वर्षे वर्षे परमेश्वरलाई धन्यवाद होस्। र अनि यो गीतले परमेश्वरको महिमा भएको छ र यो गीत हामी यहीँ नै राख्नेछौँ र बाइबल पवित्र वचन बाइबल हामी लुका 6:38 वचन पढेर हामी आशिषहरू बाँड्नतिर जानेछौँ। यहाँ वचन के भन्नुभएको छ?
हुन्छ, म लुका 6:38 पद पढ्नेछु, सबै सुन्नुहोला। देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिने छन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन।
जीसस, आमेन, हालेलुया।
आमेन।
साँच्ची नै आज जब हामी दिन्छौँ परमेश्वर ख्रीष्ट येशूको नाममा हामी केही कुरा दिन्छौँ, अरू अर्को ठाउँ पनि हामीले हेऱ्यौँ भने कसैले सादा पानी मेरो नाउँमा पानी पिउनु दियो भने त्यसको ठुलो स्वर्गमा इनाम हुनेछ भन्नुभएको छ। तर आज हामीले त सादा पानी मात्रै होइन, तर आज हामीले असल असल कुरा आज हामीले आशिष पाएका छौँ। आमेन।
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 अनि नम्बरमा त हामीलाई सन्तान दिनुभएको छ परमेश्वरले, धेरै प्रार्थना गरिदिनु भयो, धन्यवाद। अनि यो सन्तानको लागि पनि सारा संसारले प्रार्थना गरिदिनु भयो। अनि सन्तानलाई पनि फेरि भेटीहरू जुटाउनु भएको छ परमेश्वरले होइन। अनि प्रभुलाई नै धन्यवाद होस्। अनि भेटी जुटाउनु हुने छोरीहरूको नाम चाहिँ उहाँ अमेरिकाबाट युएसएबाट हुनुहुन्छ, एलिसिबा राई छोरी हुनुहुन्छ होइन। अनि भदाइको लागि भनेर यसो कपडाहरू किन्नको लागि भनेर भेटी पठाउनु भएको छ। अनि फेरि युएसएबाट नै फुलमाया गुरुङ नानीको उहाँको आत्मीय छोरीहरू दुईजना हुनुहुँदो रहेछ। अनि उहाँले भन्नुभएछ, मैले आमाको उहाँ नाति भएछ घरमा, मसँग भेटी छैन, अलिअलि भेटी पठाउनु पर्ने थियो, यसो भदाइलाई यसो कपडाहरू किन्नको लागि, थाङ्नाहरू किन्नको लागि नानी भन्नुभएको आत्मीय छोरीहरूलाई भन्नुभएछ। अनि उहाँ दुईजना छोरीहरूको हृदय प्रभु पवित्र आत्मा बोल्नु भएर उहाँ दुईजना छोरीहरूले पनि प्रभुको नाममा भदाइलाई भनेर होइन भेटी पठाउनु भएछ। धन्यवाद परमेश्वरलाई होइन। अनि आशा राई र टिका राई के को तिमीहरूको नाम होइन, उहाँ बहिनी नानीहरूले अनि जम्मा तिनजनाले यो समुएल प्रभुको छोरालाई भेटी आज ऊ जन्मिएको 15 दिन भएको छ होइन। 15 दिनमा नै यति धेरै उसले भेटी पाएको छ। परमेश्वरलाई धन्यवाद होस्। साँच्ची नै आज विगतका दिनहरू सम्झिँदाखेरि त अहिले त हामी सेकेन्डै पछि आशिष वर्षेको अनि दिनै पछि आशिष वर्षेको कुराहरू थाहा गर्नु पाउँदा धेरै परमेश्वरलाई धन्यवाद दिन्छु होइन। त्यसले गर्दाखेरि हामी जब हामी प्रार्थना गर्छौँ, हामी उपवास जब 40 दिनको उपवास हामी सुरु गऱ्यौँ अनि हामीले 8औं दिन पाएको आशिष है यो चाहिँ होइन। अनि धरानतिर पनि गएर हामीले आशिषहरू बटुल्न पाएँ, अवसर मैले पाएँ। त्यहाँ बाल आश्रममा जाँदाखेरि पनि त्यहाँ पनि धेरै आशिष कुराहरू भयो होइन। त्यहाँ थोरै भेटी मुठी खोल्दाखेरि धेरै आशिष आएको कुराहरू पाइयो होइन। परमेश्वरलाई धन्यवाद होस्। र एलिसबा राई नानीले फेरि हामीलाई ब्यागहरू पनि पठाइदिनु भएको छ अनि घडी पनि पठाइदिनु भएछ। हामी 40 दिनको उपवास बस्दा पाएको है, उपवासमा पाएको आशिष होइन। अनि म ब्याग किन्नु, मलाई सेतो खालको ब्याग मलाई दर्शन आउँथ्यो। अनि म अस्ति इटली हामी आमा छोरा गएको थियौँ त सेतो किन्नुलाई धेरै महँगो भन्यो। अनि महँगो पऱ्यो भने प्रभुलाई मैले, तर उहाँ त्यो नानीले अमेरिकामा किनिसक्नु भएको रहेछ। अनि त्यो सामानहरू पनि हिजो भर्खर आइपुग्यो। परमेश्वरलाई धन्यवाद होस्। र यो सामान हामी वितरण गर्नेछौँ र पवित्र आत्माले हामी सबैको जीवन उति नै आशिष तपाईँको प्रार्थना कारणले गर्दाखेरि आज हामी यसरी आशिष पाएको र यति सानो यो बालकले नै आज यसरी प्रभुको भेटी स्वर्गबाट जुटाइदिनु भएको लागि परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ र त्यो भेटी हामी वितरण गर्नेछौँ। हालेलुया। हामी यसको लागि प्रार्थना गर्नु पहिला। हालेलुया।
हालेलुया। जिउँदो परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
सर्वशक्तिमान महान जिउँदो जीवित परमेश्वर, हामी हजुरलाई धन्यवाद दिन्छौँ।
जिजस क्राइस्ट हालेलुया।
यसरी हामीलाई सबै कुरा जुटाउनु भएको छ, धन्यवाद प्रभु।
प्रभु येशू ओ रिसन्दरा खराला बारसे केरेरे बेरे सन्दानी नानी खन्दरा बारसा।
हाम्रो प्रार्थना उत्तर दिनुभएको छ। आफ्नो छोरीहरूद्वारा आफ्नो छोराद्वारा हृदयमा बोल्नुभयो। पवित्र आत्मा हामीले माग्नु पनि पर्दैन, हामीले कुरा पनि गर्नु पर्दैन यसो, तर हजुर मनको कुरा बुझ्नुहुन्छ, जान्नुहुन्छ।
Jesus Christ Lord hallelujah. परमेश्वर जिजस क्राइस्ट हालेलुया। रिखन्दरा बारसे केरेरे बेरे सन्दानी नानी खिदरा खराला बारसा।
यसरी आफ्नो छोरीको हृदयमा बोल्नु भएकोलाई धन्यवाद। हाम्रो शरीर टाढा नजिक छ, तर पनि प्रभु आज हाम्रो आत्मा एउटै छ, एउटै सङ्गति, एउटै प्रार्थना।
प्रभु धन्यवाद तपाईँलाई प्रभु येशू। जुन छोरीले प्रभु यसरी प्रभु आज खटिनु भएको छ, रितिनु भएको छ प्रभु, उहाँको जीवनमा परिवारमा आशिष गर्नुभएको होस् प्रभु।
हामी जहिले नजिक हुन्छौँ नेटद्वारा, फोनद्वारा हजुरलाई धन्यवाद दिन्छौँ प्रभु। यो भेटीलाई तपाईँको चरणमा राख्दछौँ।
अझै धेरै धेरै प्रभु येशू उहाँको सबै खाँचोको यो अभावपट्टिहरू सबै ढोकाहरू खोलेको पनि प्रार्थना गर्दछौँ प्रभु।
यो भेटीले तपाईँको स्वर्गको राज्य जुटाउनुपर्छ। यो छोराले आशिष पाउनुपर्छ। उसलाई दुधामुखी बालक दिलेर जवान दिएर वृद्ध अवस्थासम्म यो भेटीबाट सुरक्षा हुनुपर्छ प्रभु येशू।
लिनेमा पनि दिनेमा पनि प्रभु आशिष गर्नुहोस् प्रभु।
यो दिने छोरीहरूलाई प्रशस्त आशीर्वाद दिनुहोस्। उनीहरूको सम्पूर्ण मार्गमा प्रभु तपाईँ रहिकन आफ्नो छोराछोरीलाई अब विजय गराउनु चाहिँ प्रार्थना छ।
यो लिएर प्रभु येशू तपाईँको छोरामाथि प्रभु आशिष भएको उसको बालकदेखि लिएर जवानदेखि लिएर बुढेसकालसम्म प्रभु आज्ञाकारी जीवन जिउन सकिने तपाईँले सहायता गर्नुहोस् प्रार्थना गर्दछौँ प्रभु।
उहाँको लाला बालामा मानि प्रभु श्रीमान श्रीमतीमा एकदमै तपाईँको आज्ञाकारी वचन प्रार्थना गर्छौँ। जति उहाँले रित्तिनु भएको छ, आज खर्चिनु भएको छ यो सामानहरू किन्दाखेरि प्रभु येशू, त्यो रितेको भण्डारमा स्वर्गको हजुर झ्याल ढोका खोलिकन आशिष दिने प्रभु येशूमा प्रार्थना गर्छौँ।
ओ परमप्रभु परमेश्वर Jesus Christ, hallelujah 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 प्रभु। ओ जिजस क्राइस्ट,
प्रभु आज हामीले चाहिँ जुटाउनु भयो, धन्यवाद। 40 दिनको बासमा हामीले बस्दै गर्दाखेरि यसरी आज 9 दिनमा यसरी हामीलाई जुटाइदिनु भयो, धन्यवाद प्रभु येशू।
जिजस, ओ धन्यवाद धन्यवाद।
आफ्नो छोराछोरीको हृदयमा तपाईँ बोल्नु भएको प्रभु येशू, हामी बोलेका छैनौँ, तर उहाँले दर्शन दिएर अगुवाई गरेर प्रभु आज यसरी जुटाउनु भयो।
Yes Lord, hallelujah.
तपाईँ आफ्नो छोरीहरूलाई प्रशस्त आशीर्वाद प्रभु येशू। उहाँहरू 7 समुद्र पारी हुनुहुन्छ, 9 समुद्र पारी हुनुहुन्छ, तर प्रभु हामी नेटमा फोनमा हामी एउटै भएर तपाईँको महिमा गरिरहेका छौँ प्रभु येशू। यो कुराले हामी जब हामी बोक्छौँ, यो लाउँछौँ, यो भेटीले हामी चलाउँछौँ प्रभु, तपाईँलाई स्वर्गमा आदर होस्, हजुरलाई महिमा प्रभु येशू। यो कुराले हामी नरकमा जानु नपरोस् मेरा बापिता, हामी यही प्रार्थना गर्छौँ। हामी निरन्तर यसरी नै आज्ञाकारी भएर हजुरको डर र भयमा भएर प्रभु निरन्तरता निरन्तर हामी लागि पर्न सकौँ, यही नै प्रार्थना प्रभु येशू। धन्यवाद धन्यवाद धन्यवाद। सम्पूर्ण बाँकी फेरि प्रार्थनाको विषयहरू छन्, बाँकी फेरि हामी आशिष बाँड्नु पर्ने छ। यी सबै कुरामा तपाईँलाई आशिषमा तुलना बिन्ती गर्छु येशू मसीहको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद।
आमेन।
जम्मा 3 जनाले पठाउनु भएको छ। यहाँ चाहिँ जम्मा 17,000 छ। यो ल, यो चाहिँ शमूएलको लागि प्रभुले उयो के अरे कपडाहरू नानीलाई यस्तो कपडा किन्नको लागि भनेर फुपूले पठाइदिनु भएको, निनियाले पठाइदिनु भएको है। परमेश्वरलाई धन्यवाद।
आमेन। धन्यवाद धन्यवाद।
ताली बजाएर परमेश्वरलाई धन्यवाद। के धन्यवाद दिन्छ दिनु दिँदैन।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद र सबैलाई येशूको नाममा जय मसीह।
जय मसीह।
जय मसीह।
अब भन्ने कुराहरू त धेरै छन् होइन। आज परमेश्वरले हामीलाई यति धेरै आशिषहरू दिनुभएको छ। आज संसारमा त दिदीबहिनीहरू मेरो छैन होइन, तर पनि आज आत्मामा धेरै दिदीबहिनीहरू दिनुभएको छ, दाजुभाइहरू दिनुभएको छ होइन।
आमेन
त्यही भएको कारणले गर्दाखेरि आज हामीले यस्तो प्रशस्त रूपमा आशिष पाएका छौँ र मम्मीहरूको प्रार्थनाले, तपाईँहरूको प्रार्थनाले पनि आज यो बच्चालाई पनि एकदमै सुरक्षा भएको छ।
आमेन
धेरै कुराहरू भनिरहेको थिए हस्पिटलमा, डक्टरहरूले अपरेसन गर्नुपर्छ, बच्चा धेरै ठुलो छ होइन, विभिन्न कुराहरू आएका थिए। तर पनि हामी चाहिँ अत्तालेनौँ होइन। सबैले प्रार्थना गरिदिनु भयो, देश विदेशमा, नेपालमा, बाहिरदेखि लिएर सबैजनाले प्रार्थना गरिदिनु भयो। आज यो बच्चा चाहिँ आज 15 दिनको भयो, आजसम्म सुरक्षित छ। आमेन।
आमेन
आमेन।
जन्मेदेखिको चाहिँ जन्मदेखि नै उसको चाहिँ गाह्रो छ भन्ने कुराहरू भएको कारणले गर्दा, तर आजसम्म पनि यो बच्चा चाहिँ एकदम सुरक्षित भएकोमा चाहिँ तपाईँहरूको प्रार्थनाको कारणले गर्दाखेरि हो र मम्मीहरूको प्रार्थना र उपवासको कारणले गर्दाखेरि हो। र जति पनि हामीलाई सम्झेर, आफ्नो सम्झेर, क्रिस्टका जनहरू भनेर सम्झेर तपाईँहरूले भेटीहरू पठाइदिनु भयो यो बच्चाको निम्ति, तपाईँहरूलाई आउँदै जीवनमा अझ खर्चेको भण्डारहरूमा धेरै परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँहरूको कामकाजहरूमा, घर परिवारमा होइन मेलमिलाप आउन सकेको होस्, छोराछोरीहरूमा, पढाइ लेखाइमा, र सबैजनालाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
आमेन।
हस् त, जय मसीह।
जय मसीह।
जय मसीह।
अलिक खराब बोल्नु न, अलिक उता सार्नु त।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद यीशु ख्रीष्टको नाउँमा न्यानो अभिवादन सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद छ। विशेष गरी परमेश्वरलाई सर्वप्रथम त धन्यवाद होइन, उहाँले यसरी फेरि पनि जीवन दिनुभयो र यसरी आज हामीलाई यस्तो प्रशस्त मात्रामा आशिष दिनुभएको छ।
आमेन
सर्वप्रथम त हामीलाई सन्तान दिनुभयो, सकुशल दिनुभयो होइन। हजुरहरूको प्रार्थनाले गर्दाखेरि आज यसरी हामी खडा भएर हजुरको सामुन्ने यसरी लाइफमा आएर आशिष पार्न मौका पनि पाएको छ। धेरै धेरै धन्यवाद छ परमेश्वरलाई। र प्रार्थना गरिदिनु हुने हामीलाई हर समय हर वक्त हामीलाई सम्झेर हाम्रो निम्ति प्रार्थना गरिदिनु हुने परमेश्वरको छोराछोरीहरूलाई पनि धेरै धेरै म हृदयदेखि नै धन्यवाद दिँदछु। र साँच्ची नै आज जुन जुन दिदीहरूले आज जुन हामीलाई आज सम्झेर आज सम्झिनु भयो र क्रिस्टको प्रेमले गर्दाखेरि आज हामीले त्यसरी आशिष दिनुभएको छ होइन, त्यसको निम्ति भेटीहरूको निम्ति र जुन सामुएल जुन छोराको निम्ति त्यो पठाइदिनु भएको छ उसको निम्ति पनि धेरै धेरै म तपाईँहरूलाई धन्यवाद दिँदछु। साथसाथै प्रार्थना गरिदिनु हुने सारा संसारको छोराछोरीहरूलाई म धेरै धेरै धन्यवाद दिँदछु। तपाईँहरूको प्रार्थनाले गर्दा आज हामी यसरी सफल भएर यसरी खडा हुन पाएका छौँ। तपाईँहरूलाई आउँदो दिनहरूमा पनि हामीले पनि धेरै धेरै प्रार्थनामा हजुरहरूलाई सम्झेका छौँ र निरन्तर यसरी नै हाम्रो यसरी सम्बन्ध सदा सदाबाट भइराखोस् भनेर म यही नै हृदयदेखि नै म यही नै चाहन्छु। हुन्छ, जय मसीह। फेरि पनि।
जय मसीह, परमेश्वरलाई धन्यवाद यो आशिषको लागि। ल हुन्छ र परमेश्वरलाई धन्यवाद होस्। अब यहाँ हाम्रो पद्मा आमालाई समयमा बोलाउने छु। यहाँ पद्मा आमा र मलाई चाहिँ एउटा एउटा अलि एउटा हामीलाई ब्याग पठाइदिनु भएको छ एलिसिबा नानीले। अनि त्यसले गर्दाखेरि यति नाम यस्तो ब्याग हामीले बोकेको पनि थिएन, देखेको पनि थिएन। परमेश्वरलाई धेरै धन्यवाद। यो छाम्दाखेरि कति नाइम के, यो त यस्तै नाइम यस्तै नर्मल हुनु के नरम हुनुको लागि प्रभुले हामीलाई जुटाउँदो जस्तो लाग्यो मलाई हिजो। अनि यसो छामेको कस्तो नाइम न नाइम के होइन, स्वर्गमा त सुनको डायमन्डको त्यो बाटोमा सडकमा हिँड्दाखेरि मेरो खुट्टामा घोचेको थिएन होइन। अनि त्यति नरम रहेछ यो ब्याग, यस्तो हामी देखेको पनि थिएन अनि बोकेको पनि थिएन। प्रभुले भन्नुहुन्छ अचम्म अचम्म तिमीलाई म आशिष दिन्छु, मेरो भया मात्रै मान, मेरो आज्ञा मात्रै चल, तिमीलाई म कस्तो कस्तो कुराहरू दिन्छु भन्नुभएको छ नि। हो साँच्चै नै परमेश्वरलाई धन्यवाद। र यो उपहार म लिनको लागि म पद्मा आमालाई समय दिनेछु, आउनेछ समय चाहिँ लिनुहुनेछ।
हुन्छ, धन्यवाद।
धन्यवाद। ताली बजाएर परमेश्वरलाई धन्यवाद होस्।
साँच्चै नै परमेश्वरलाई सर्वप्रथम धन्यवाद अनि सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
साँच्चै नै मैले पनि यस्तो खालको ब्याग चाहिँ आजसम्म बोकेकै थिएन है।
आमेन।
तर परमेश्वरले साँच्चै नै तैँले परमेश्वरको वचनले भन्छ नि होइन, मैले चाहिँ नचिताएको अनि नसोचेको कुराहरू चाहिँ तिमीले तेरो जीवनमा म दिन्छु भन्नुभएको छ नि होइन।
आमेन।
अनि त्यस्तै भएको छ।
आमेन।
परमेश्वरलाई धेरै धन्यवाद। अनि जुन छोरीले यसरी खर्चिनु भयो होइन, आफैलाई नराखेर चाहिँ रित्तिनु भयो, यसरी दिनुभयो परमेश्वरको अगुवाईमा, परमेश्वरको आज्ञालाई पालन गरेर, अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन आज यसरी दिनुभएको लागि। अनि हामीले के मेन उहाँको लागि हामीले के गरेको छैनौँ होइन, हामीले त के दिनु सकेको छैन, के हेल्प पनि गर्न सकेको छैन, तर उहाँले आज यति धेरै यसरी सहयोग गर्नुभएको छ, पुरा फ्यामिलीलाई उहाँले यसरी दिनुभएको छ। बिचमा उहाँले अस्ति नै पनि भेटीहरू पठाइरहनुहुन्छ बिच बिचमा होइन, हाम्रो यो एलिसिबा छोरीले होइन। अनि उहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँको जीवनमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि उहाँको परिवारमा दाम्पतिमा छोराछोरी हुनुहुन्छ, नाता नातिनी होइन, मेरो त नाता नातिनी पर्छ, अनि उहाँहरूलाई पनि परमेश्वरले एकदम सही बाटोमा सही ठाउँमा डोर्याउनु भएको होस्। अनि आज यो हामी यसरी पाएको अनि यो आशिष बाँड्न पाएको तपाईँहरूको प्रार्थनाले हो होइन।
आमेन।
अघि छोरीले ज्वाइँले भन्नुभयो, तपाईँहरूको विशेष प्रार्थना नभएको भए आज हामी यो ठाउँमा यसरी खडा पनि हुन सक्दैनथ्यौँ होइन।
आमेन।
तपाईँहरूको प्रार्थना सपोर्टिङ यति धेरै तपाईँहरूले आज हामीलाई दिनुभएको छ, त्यस कारणले आज हामी यहाँ खडा हुन सकेको छौँ होइन।
आमेन। आमेन।
अनि धेरै शान्ति अनि आनन्द यहाँ यसरी सेवा गर्नु पाउँदा अनि तपाईँहरूको निम्ति यसरी प्रार्थना गर्नलाई परमेश्वरले राख्नु भएको छ।
हालेलुया।
अनि अगुवाई गर्नुहुन्छ प्रार्थनाको लागि होइन। हाम्रो काम केही पनि छैन, रात दिन हाम्रो उपास बस्ने प्रार्थना गर्ने मात्रै होइन। अनि यो 40 दिनमा चाहिँ आज 9 दिनमा अनि यो आशिष परमेश्वरले दिनुभयो। अनि परमेश्वरको हामी वचन पनि यही पढ्दैछौँ, परमेश्वरको व्यवस्थालाई हामीले पालन गर्नु पर्यो।
धन्यवाद।
सिधा माथि स्वर्गबाट आएको व्यवस्थालाई चाहिँ हामीले पालन गर्नु पर्यो। अनि परमेश्वरको व्यवस्थालाई हामीले पालन गर्दाखेरि के हामी भोकै नाङ्गै अभावमा बस्नु पर्दो रहेछ त? पर्दैन रहेछ है।
पर्दैन।
कति धेरै आशिष आज हामीलाई, हामी के खाउँला के लाउँला भन्नु यहाँ छैन, के पहिराउला भन्ने छैन, अब के बोकाउला भन्ने पनि छैन।
आमेन।
बेग पनि यति राम्रो, यति सुन्दर बेग होइन, यस्तो कलर पनि कति क्युट कलर, एकदम मलाई मन पऱ्यो कलर पनि। धेरै धेरै छोरीलाई धन्यवाद।
आमेन।
यस्तो कलरको मैले फर्स्ट टाइम यो बोक्दैछु बेग होइन, पहिला त अर्को अर्को कलरहरूको बोकेको थिएँ।
अनि यो कति महँगो होला, दामी होला, मैले यस्तो दामी ब्याग बोकेको पनि छुइनँ, सस्तो सस्तो खालको मात्रै बोकेको छु। तर आज परमेश्वरले यति दामी ब्याग पनि जुटाइदिनु भएको छ उहाँको छोरीद्वारा। किन भन्दाखेरि उहाँको अधीनमा रहेर उहाँको आज्ञा पालन गरेर। आमेन, होइन?
आमेन।
त्यसरी नै हामी उहाँको आज्ञा पालन गर्दै गयौँ भने उहाँको अगुवाईमा, उहाँको इच्छामा हामी चाहिँ यसरी चाहिँ आज यो 40 दिन अनि उपवास बसेको छौँ, प्रार्थना गरेको छौँ सारा राष्ट्रको लागि, होइन, सारा देशको लागि। अनि यसमा धेरै परमेश्वरले आज शरीरमा पनि आशिष दिनुभएको छ अनि आत्मामा पनि दिनुभएको छ। आमेन। आत्मामा पनि हामीलाई कुनै कुराको यहाँ हामी विभिन्न प्रकारको हामीलाई आउँछ, होइन, सुन्छौँ हामी यस्तो भयो अरे, फल्ना ठाउँमा यस्तो भयो अरे, यस्तो भयो अरे भनेर, तर हामीलाई कति आनन्द शान्ति मनमा फिल हुन्छ।
आमेन।
हामी त्यो चाहिँ किन हामीलाई फिल भएको भन्दाखेरि हामी चाहिँ त्यस्तो त्यसको त्यो भयो, हामी रमाएर चाहिँ त्यो हामी खुसी भएको होइन, तर परमेश्वरमा एउटा आनन्द आएको। आमेन। किन हामीलाई चाहिँ परमेश्वरले एउटा सहने शक्ति हाम्रो मनमा दिनुभएको छ नि।
आमेन।
तर उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ, तर हामी हतासिँदैनौँ, हामी चाहिँ निराश हुँदैनौँ, होइन?
आमेन।
परमेश्वरले हामीलाई सहने शक्ति एउटा दिनुभएको छ। अनि जति पनि समस्या बाधाहरू हामीलाई गाह्रो छ धेरै, होइन, गाह्रो हामी सबैलाई नै हुन्छ यो उपवास बस्दाखेरि। अहिले पनि भइरहेको छ कति हाम्रा आमा दिदी बहिनीहरूलाई। तपाईँ निराश नहुनुहोस्, तपाईँ एकदम साहससँग तपाईँहरू खडा हुनुहोस्, किन हामी सबैलाई नै त्यस्तो आउँदछ र आइ पनि रहेको छ।
आमेन।
हामी चाहिँ परमेश्वरमा आशा भरोसा राख्यौँ भने उहाँले हामीलाई विजय गराउनुहुन्छ। आमेन। किन हाम्रो पुर्खा हाम्रो दाउदलाई हामीले हेऱ्यौँ भने दाउद राजालाई, होइन, हामीले पहिलो राजा सेकेन्ड राजामा हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ पहिलो सामुएल सेकेन्ड सामुएलमा हामीले पढ्यौँ भने दाउद राजाको बारेमा उहाँलाई कति खेदो गरेको छ नि त, होइन?
आमेन।
आफ्नै घरको छोराले मार्न खेदाउनु भएको छ, आफ्नै छोराले, आफ्नै जन्म दिने छोराले, होइन? त्यसैले आज उहाँले चाहिँ कसमा भरोसा राख्नुभयो? परमेश्वरमा आशा भरोसा राख्नु भएर सधैँ उहाँले परमेश्वरको आराधना गर्नुभयो, उपवास बस्नुभयो, प्रार्थना गर्नुभयो। हामीले भजन सङ्ग्रहमा हेऱ्यौँ भने पाउँछौँ, म पहेँलो भइसकेको छु, मेरो घुँडाहरू दुर्बल भइसकेको छ उपवास बस्दा बस्दा भन्नुभएको छ। त्यसरी त उहाँ विजय हुनुभयो त। आमेन।
आमेन।
त्यसरी आज हामी पनि, अनि मलाई पनि यो उपवास बस्दा बस्दा आज यत्रो वर्ष उपवास बस्दा बस्दा मलाई पनि त्यो अनुभव आउँदैछ कि हो, हामी चाहिँ यो संसारमा रहन्जेल उपवास बस्नु नै पर्ने रहेछ।
हालेलुया। आमेन।
किन हामी विजय हुनको लागि, आमेन, हामी सफलता हुनको लागि, होइन, हामी ज्ञान बुद्धि प्राप्त गर्नको लागि र हामीमा भएको अन्धकारलाई हटाउनको लागि, हामी विजय हुनको लागि, परमेश्वरमा जिउनको लागि चाहिँ हामी उपवास बस्नु नै पर्ने रहेछ।
आमेन। हालेलुया। आमेन।
आमेन, होइन?
जीसस।
आफूको पनि सुरक्षा अनि सारा संसारको पनि हामी चाहिँ प्रार्थनाले गर्यो भने परमेश्वरले सुरक्षा गर्नुहुनेछ। हालेलुया, होइन?
आमेन।
त्यो आशिष मैले पाएको छु यो दिनहरूमा, यो 9 दिनमा। हुन्छ, धेरै लामो पनि गयो होला, क्षमा गर्नु होला। अनि विशेष त हाम्रो मरियम आमालाई धेरै धेरै धन्यवाद, होइन? उहाँले आज हामीलाई यसरी डोर्याउँदै हुनुहुन्छ, जसरी मोसाले इजरायलीहरूलाई डोर्याउनु हुँदैछ र त्यसरी आज हाम्रो मरियम आमाले पनि हामी सबैलाई डोर्याउनु हुँदैछ। अनि हामीले आज्ञा पालन गर्ने र हामी येशूको पछि लाग्नु पर्यो अब। आमेन, हालेलुया।
आमेन।
हामी ताली बजाएर धन्यवाद दिन्छौँ।
हालेलुया।
अनि विशेष गरी हामीलाई प्रार्थनाको खाँचो छ, अझै पनि तपाईँहरूले हाम्रो निम्ति पनि प्रार्थना गरिदिनु होला।
धन्यवाद।
अनि हामी पनि यसरी नै प्रार्थना गर्दै जानेछौँ, किन प्रार्थनामै हामी एकदमै बल पाउँछौँ, शक्ति पाउँछौँ, सामर्थ्य पाउँछौँ। हुन्छ, यो समयलाई म यहाँ राख्दै फेरि पनि बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्टको नाममा जय मसीह।
जय मसीह। हुन्छ, उहाँले आफ्नो आशिष लिएर पनि जानुभयो र आशिष बाँडेर जानुभयो र फेरि मेरो पालो आयो अब चाहिँ है। यो चाहिँ मलाई चाहिँ सेतो मनपर्ने, तर एलिसेबा राई नानीले उहाँ सेतो ब्याग किनिसकेको रहेछ अमेरिकामा। फेरि उहाँ अफ्रिकामा एउटा रुथ नानीले दर्शन देखिसकेको रहेछ। हेर्नु है, एउटा मान्छेलाई ब्याग चाहिन्छ, अर्को मान्छेलाई किन्न लगाउनुहुन्छ, अर्को मान्छेलाई दर्शन देखाउनुहुन्छ। हाम्रो प्रभु कति भलाका परमेश्वर, कस्तो अचम्मको हाम्रो प्रभु हुनुहुन्छ है।
आमेन,
अनि रुथ नानीले दर्शन देख्नुभएको अरे, म रहेछु अरे, मेरो छोरा रहेछ अरे, मेरो नातिनी रहेछ अरे, अनि रुथ नानी रहेछ अरे, हामी त कता कता हिँडेको अरे, म त यस्तो सेतो ब्याग बोकेर पुरा हिँड्दै थियो अरे, सेतो ब्याग बोकेर है। अनि त नदीमा अरे पौरिँदै पौरिँदै पार भएको अरे, पुरा कति राम्रो पुरा बाँदरभित्र हामी देखेको अरे, त्यस्तो दर्शन देख्नुभयो अरे। मम्मीमा त सेतो ब्यागको बोक्नु भएको थियो। लौ त्यो ब्याग चाहिँ उहाँ किनिसक्नु भएको छ र आउँदैछ, आइपुगेको छैन, सायद यही नै देख्नु भएको छ उहाँले। आमेन। परमेश्वरलाई धन्यवाद।
आमेन, हालेलुया,
यो दर्शन मैले यो डिजाइनको अघि पद्मा आमाले भन्नुभयो, यो डिजाइन कहिले बोकेको पनि थिएन। यस्तो महँगो ब्यागमा साह्रै महँगो किन्नुमा मलाई एकदम लोभ लाग्ने के, फेरि झन् लोभिनीलाई महँगो महँगो जुटाइदिन्छ उहाँले। आमेन। होइन, म चाहिँ 400-500 जहिले किन्छु ब्याग किन्यो भने होइन, त्यो पनि किन्दिनँ पनि, अरूले जुटाइदिन्छ, अरूबाट जुटाइदिनुहुन्छ।
आमेन,
तर अझै साँच्चै नै महँगो ब्याग जुटाइदिनु भयो, किनकि हाम्रो परमप्रभु महँगै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि आज उहाँको महिमाको लागि नै कलर पनि दिनुभयो र एकदमै सबसे सब यस्तो गर्दा खोइ केही नबिसर हुने होइन।
आमेन,
आज हामी यस्तै नम्र हुन सकौँ। आमेन।
आमेन,
मरियम आमा यस्तै नम्र धुलो जस्तै भएको होस् भने प्रार्थना गरिदिनुहोस्, अरू केहीको लागि नगरिदिनुहोस् होइन, एकदम नम्रको लागि। तर धेरैले भन्नुहुन्छ म आयु माग्दैछु, आमालाई आयु माग्दैछु भन्नुहुन्छ नि, ठिक आयु मात्रै होस्। आमेन। त्यसले गर्दाखेरि आज यो 40 दिनको बासमा चाहिँ आज 9 दिनमा यो कुरा पाएको छौँ। फेरि यति मात्रै कहाँ हो र, फेरि वास पनि घरि पनि छ है, फेरि हेर्नु है। आमेन, हालेलुया। अनि म मेरो पहेँलो घडी मैले अस्ति पनि भनेको थिएँ, मैले आशिष बाँड्दाखेरि कुवेतमा मेरो मालिकनीले मलाई दिनुभएको थियो पहेँलो घडी, तर जोसको बेला होस भएन होइन। भर्खर यीशुलाई विश्वास गरेको थिएँ, पुरा जोसिलो पहाडे भत्काउँ, यो घरे भत्काउँ जस्तो हुन्थ्यो मलाई जोस आएर है। अन्त जोसको बेला ताली बजाउँदा बजाउँदा मेरो पहेँलो घडी सबै बिग्रेको थियो, सबै इङ झरेको थियो। पछि पो याद भयो मलाई, ओहो यस्तो नयाँ घर, यस्तो राम्रो घडी, यस्तो पहेँलो घडी, यस्तो सिङ त सबै झरेछ, छक्क परे एकछिन। मेरो हातमा ताली बजाउँदा यहाँ ठेला पनि उठेछ, छक्कै परेँ। होइन म के गरेको रहेछु भने यसरी हातमा ठेला उठ्ने गरी ताली बजाएछु, घडीको सबै फुक्लिने गरी झर्ने गरी ताली बजाएछु। ओहो यो त प्रभुको जोस र जागर नै होला भन्ने मलाई लागेको थियो होइन। तर त्यतिखेर ताली बजाएर प्रभुको महिमा गरेको घडी बिगारेको फाइदा भएछ। आमेन। एकदमै महँगो घडी, 50-60 हजार पर्ने घडी परमेश्वरले जुटाइदिनु भयो होइन। आमेन, हालेलुया। होइन म त 20-30 हजार पनि लाउँदिनँ थिएँ, 6-7 हजार 5, यो पनि यो लाएको पनि खिसको, यो पनि 2071 सालमा नवलपरासी जिल्लाबाट पाएको साउदी घडी, साइको 5 घडी साउदीको एउटा नानीकामा एकदमै आशिषमा हुनुभयो। त्यहाँ 15 दिन बसेर सेवा दिएँ, प्रभुको महिमा गरेँ त्यो ठाउँमा। अनि आशिषमय हुनुभयो। अनि रुँदै रुँदै उसको नानी चेपेर, काखमा नानी चेपेर, आमा आमा मरियम आमा, तपाईँबाट यति धेरै मैले आशिष पाएँ, हजुरलाई के दिनु, यो घडी हिजो मात्रै मेरो ड्याडीले दिनुभएको साउदीबाट, यही लाएर जानुहोस् ल भनेर मलाई लगाइदिनु भएको होइन। सेलरोटी पकाएर तपाईँलाई मनपर्ने सेलरोटी मनपर्ने रहेछ, नास्ता भनेर नास्ता सेलरोटी पकाएर खुवाउनु भयो। अनि घडी दिएर मलाई बिदाई गरेर पठाउनु भएको होइन। यो 2071 सालदेखि लगाएको घडी सबै खिसको, यी सबै रङ गइसकिसक्यो, यहाँ मलाई बिजाउँदैछ। तर म भन्थेँ प्रभुलाई, प्रभु यति वर्षले घडी खपाउनु भयो धन्यवाद, तर खिएर जाँदैछ, यहाँ मलाई घोच्दै पनि छ, बिजाउँदै पनि छ, तर पनि तपाईँको महिमा होस् है प्रभु म भन्थेँ। मलाई जुटाउनु मैले कहिले पनि प्रार्थना गरिनँ होइन, धन्यवाद मात्रै प्रभुलाई दिन्थेँ। तर आज यसको साटोमा एकदमै नयाँ घडी, न्यू घडी, एकदम महँगो घडी एलिसबा राई प्रभुको दासी छोरीद्वारा जुटाइदिनु भयो। आमेन। उहाँको हृदय प्रभु बोल्नुभयो। मैले कहिले पनि भनिनँ, म भन्दिनँ। कति भन्नुहुन्छ छोरीहरूले, फुलमाया छोरीहरू, एलिसबा छोरीहरू, अरू छोरी धेरैले भन्नुहुन्छ होइन, बिमला छोरीहरूले भन्नुहुन्छ, मम्मी के खाँचो पर्छ भन्नुहोस्, हामीलाई भन्नुहोस्, आफ्नै छोरी सम्झेर, आफ्नै छोरी सम्झेर तपाईँले भन्नुहोस्, के खाँचो पर्छ, के लाउनु मन लाग्छ भन्नुहोस्, हामी पठाइदिन्छौँ भन्नुहुन्छ होइन। धेरै कति आमा दिदी अरू पनि भन्नुहुन्छ, आमा दिदी बहिनीहरूले तपाईँलाई के मनपर्छ भन्नु, म पठाइदिन्छु भन्नुहुन्छ होइन। तर मलाई सबै कुरा ठिकै छ। आमेन। प्रशस्त मसँग छ, कहिले पनि मलाई यस्तो मनपर्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, म त्यस्तो खासै भन्न मलाई आउँदैन होइन। तर परमेश्वरलाई महिमा होस्, उहाँले नै अगुवाई गर्छ, यसै किनिदिनुहुन्छ, यसै दिनुहुन्छ र प्रभुको स्तुति होस् है। यो घडी लाएर चाहिँ परमेश्वरको महिमा हुन सकेको होस् होइन। र उहाँको छोरीलाई धेरै यसको डबल त्रिबल परमेश्वर स्वर्गको झ्याल ढोका खोलेर आशीर्वाद दिनुभएको होस् है। र यो 9 दिनको उपवासभरिमा मैले अस्ति एउटा दर्शन देखेँ, बिहानको 4 बजीतिर देखेको थिएँ दर्शन मैले, 3 बजीतिर उठेर प्रार्थना गरेँ, 4 बजीतिर देखेको दर्शन। अनि कता कता जाँदा उकालोबाट जाने ठाउँमा जाँदो रहेछु अरे। अन्त एउटा घरमा पुग्नुभन्दा अगाडि चाहिँ बेलायतीको रुख, अम्बकको रुख भन्छ होइन, बेलायतीको रुख चाहिँ एकदमै तल फेतैबाट फलेको रहेछ अरे, अनि पाकेको पनि रहेछ अरे होइन। अनि फेरि अर्को उको इस्कुसको फल फले, इस्कुस फलेको अरे, करेला इस्कुस होइन, फलेको रहेछ, जरैबाट फलेको रहेछ, यस्तो झुप्पा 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 भएर फलेको रहेछ अरे। अनि प्रभुलाई म भन्दो रहेछ, प्रभु होइन यो बेलायतीको रुख त कस्तो तल जरैबाट फल लागेर पाकेको, फेरि इस्कुस पनि कस्तो तलैबाट जरा लागेर अनि फलेको फल माथि पो फल्छ त, यो त लहरामा कसै तलैबाट जरैबाट फलेको भन्दो रहेछ। त्यसो भन्दै भन्दै एउटा चर्च घरमा पुगेँ। अनि त्यहाँ गएर अब सङ्गति गर्नुपर्ने भन्दै पुलपिटहरू मिलाउँदो रहेछ, त मिलाउँदो रहेछ अरे, सङ्गति गर्नुपर्ने भन्दा भन्दै अनि पछाडिबाट त लिडिया नानी आइपुग्यो भने, लिडिया नानी आइपुगेर आमा म त आइपुगेँ त भनेर, ए ल ल ल अब सङ्गति गर्ने बेला सुरु हुन आँटिसक्यो भन्दो रहेछ नि। त्यस्तो दर्शन देखेको थिएँ। अनि त्यो इस्कुस र त्यो बेलायतीको रुखको त तलै जरे फलेको चाहिँ अर्थ चाहिँ मलाई प्रभुले के भन्नु भने, हामी चाहिँ प्रभु येशूलाई विश्वास गरेको दिनदेखि नै हामीले हाम्रो जीवनलाई सुधारेर परिवर्तन जीवन जिएर येशूको इच्छामा हिँडेको व्यक्ति अथवा येशूको जीवन जिएर फलेको फल चाहिँ त्यस्तो रुख हुन्छ अरे। आमेन। होइन, त्यस्तो।
फल हुन्छ अरे, जरैबाट नै जुन ग्रहण गरेको दिनदेखि नै फल फलेको हुन्छ अरे हो। अनि त्यो रुख चाहिँ त्यो हो छोरी मलाई भन्नुभयो। अनि माथि गएर फल फल्ने चाहिँ के हुन्छ अरे, यसलाई विश्वास गरेर पनि जस्ता तस्तै बानी बेहोरा होइन, उसले कहिले जीवन सुधार्दैन, ऊ कहिले परिवर्तन हुँदैन, ऊ कहिले प्रभुको वचनमा आज्ञामा हिँड्दैन, अनि आज्ञालाई भङ्ग गर्छ, त्यो चाहिँ माथि गएर फलेको हुँदो रहेछ अरे होइन, तल गएर फेदैबाट फल्दैन रहेछ अरे। अनि त्यस्तो मलाई अर्थ खोलिदिनु भयो, परमेश्वरलाई धन्यवाद होस्। र यो घडी म लाउने छु, यो घडी लाएर सबैलाई आशिष मिलेको छ। आमेन। तपाईँहरूलाई पनि यस्तो आशिष जुटोस्।
आमेन।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
यो ब्याग पनि धेरै सारा संसार पुगेर विश्व देशमा गएर यहाँ बाइबल, पवित्र बाइबल बोकेर उहाँको वचनलाई घोषणा गर्न सकौँ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
परमेश्वरलाई धेरै धन्यवाद। अघि हामीले वचन पढ्यौँ नि होइन, जब हामी दिन्छौँ अनि हामीलाई खाँदी खाँदी दिनुहुन्छ। साँच्ची नै हामीलाई त यहाँ आशिष आएको आए कति प्रभुले दिनुहुने होला, म छक्कै पनि पर्छु। सबै यस्तै छ कि हामीलाई मात्रै हो कि हे प्रभु दिनै पछि आएको आए आएको आए आएको आए हो। किचनमा गए त्यत्तिकै हाम्रो आशिष छ, यहाँ पुलमा यत्तिकै आशिष छ हो, भित्र जाँदा त्यति त व्यवस्था 28 को 1:14 चाहिँ एकदमै पुरा भएको म महसुस गर्छु, म अनुभव गर्छु।
आमेन।
आमेन। र हरेकको जीवनमा यसरी नै होस् होइन, यस्तै
आमेन।
आमेन।
होस् है। र परमेश्वरलाई धन्यवाद। र आज उपवासको सबैजना हामी जब 7वटा कन्ट्रीबाट हामी उपवास बसेको 7 कन्ट्रीबाट हो होइन, सबैजनाको खबर ठिकै छ भन्नुभएको छ। दर्शनहरू भिजनहरू देख्दै हुनुहुन्छ अरे। अनि आफ्नो महसुस, आफ्नो पापहरू गल्ती स्वीकार गर्ने एउटा मौका र अवसर उहाँले पाउँदै हुनुहुन्छ होइन। एकजना आमा 60 र 4 84 वर्ष 83 वर्ष पुग्नु भएको आमा हुनुहुन्छ, उहाँ पनि पानी बेर उपवास बस्दै हुनुहुन्छ इन्डियाबाट होइन। अनि कहिले पनि त्यसरी बस्नुभएको थिएन, त्यसरी वृद्ध भएको आमा पनि आज हामीसँगै पानी बेर उपवास बसिराख्नु भएको छ होइन। परमेश्वरलाई धन्यवाद होस्। र धेरै हामी आमा दिदीबहिनी दाजुबहिनी अहिलेसम्म हाम्रो घरमा समस्या आए तापनि हामी एकदमै आशिषमय भएका छौँ। आमेन। र प्रभुलाई धन्यवाद।
आमेन।
कृपा खड्काको दुबईबाट अन्य भाषा पाउनु भएको छ उहाँले चाहिँ, कृपा खड्काले चाहिँ दुबईमा अन्य भाषा पाउनु भएको छ उपवास बस्दाखेरि होइन। कतिले अन्य भाषा पाउँदै हुनुहुन्छ, कति अन्य भाषा थपिनु भयो, म चाहिँ थपिएको छु। आमेन। म फेरि थपिएको छु, 3 चोटि म थपेको छु, 3 दिन, एक दिनमा बिहानको डिभोसनमा थपिएँ, एक दिन 12 बजे सङ्गतिमा, एक दिन 3 बजीकोमा है।
आमेन।
फेरि अरू अरू नयाँ नयाँ शब्दहरू प्रभुले हालिदिनु भएको छ, कति हाल्नुहुन्छ कति हाल्नु, नयाँ शब्दहरू पुरानो शब्दहरू हराउँदै जान्छ। आमेन। त्यो परमेश्वरलाई धन्यवाद छन्।
आमेन।
र प्रभुले धेरै हामी सबैजनाले आशिष दिनुभएको छन्। र कतिजनाले बिहान 3 बजी उठेर प्रार्थना गर्ने अगुवाई गर्नुभएको छ अरे होइन प्रभुले। अनि कतिले वचन देखाउनु भएको छ, कतिलाई चाहिँ आफ्नो जीवन कहाँ भइरहेको छ भन्ने कुरा थाहा गराउनु भएको छ। र परमेश्वरलाई धेरै धन्यवाद। र हिजो फेरि मलाई इलाम जिल्लाबाट फोन आएको थियो, मलाई धेरै नयाँ नयाँ फोनहरू पनि आयो, नयाँ ठाउँबाट धेरै नयाँ आमा दिदीबहिनीले मलाई फोन गर्नुभयो। तर उहाँले फोन गर्दा के भन्नुभयो, युट्युबबाट मैले नम्बर निकालेको भनेर मलाई फोन गर्नुभयो। र सबैजना आशिषमय हुनुहुँदो रहेछ। आमेन।
आमेन।
जतिजनाले मलाई फोन गर्नुभयो, नयाँ फोनहरू आयो मलाई, हामी आशिषमय भयौँ भनेर। अनि हिजो सङ्गीता तामाङले पनि इलामबाट फोन गर्नुभयो। उहाँको गुरुआमा चाहिँ 26 वर्ष गुरुआमा हुनुहुन्छ अरे, 26 वर्ष गुरुआमा। तर उहाँले यति एउटा मेरो भिडियो हेरेर यति रुनु भयो अरे, यति पश्चाताप गर्नुभयो अरे कि सङ्गीता, हामी त मरियम दिदीलाई हेरेर त हामी त जिरोको जिरो रहेछौँ, म 26 वर्षको गुरुआमा खोइ त, म त जिरो रहेछु, हामी त जिउनै जानेको छैन रहेछ, कसरी हिँड्ने, कसरी परमेश्वर खुसी बन्छ हामीलाई थाहै रहेनछ, हामी त केही पनि गरेको रहेनछौँ, मरियम दिदीको छेउमा त हामी त जिरो जिरो भयौँ भने यति रुनु भयो अरे, यति साह्रो पश्चाताप आयो त गुरुआमालाई होइन। हिजो मलाई भन्नु थियो, हामी त रोएको रोएकै छौँ दिदी, तपाईँ जति हामी भिडियो हेर्छौँ नि हामी रुन्छौँ मात्रै, रुन मात्रै आउँछ, हाम्रो पापहरू मात्रै देखिन्छ, हामी त पापै पाप गरेको रहेछौँ, हामी त गल्ती नै गल्ती गरेको रहेछौँ, त एउटै पनि राम्रो काम गरेको रहेनछौँ जस्तो लाग्यो दिदी भने हिजो मलाई दुईचोटि फोन गर्नुभयो, बिहान पनि फोन गर्नुभयो, बेलुकाखेरि मलाई फोन गर्नुभएको थियो है। र रोगी बिमारीहरूले पनि धेरै फोन गर्नुभयो र कतिलाई चाहिँ परमेश्वर चङ्गाई गरिसक्नु भएको छ। आमेन। र यो 8 दिनभित्रमा हामीले 50 किलो चामल राहत पनि दिन पायौँ, खाँचो परेकोहरूलाई होइन, राहत पनि दिन पायौँ, तेल दाल पनि दिन पायौँ।
आमेन। हालेलुया। आमेन।
परमेश्वरलाई धन्यवाद होस्। अनि माथि धरानमा त्यो नेपाल सङ्गतिमा जाँदाखेरि त्यहाँ पनि अस्ति हामीले राहत बाँड्यौँ सम्झिने र हामीले बाँडेको थियौँ त्यो अनाथहरूलाई। हाम्रो विधवा भत्ता दिँदाखेरि प्रभुले भन्यो त्यस्तोले 7,000 त्यहाँ तैँले मुठी खोल, यहाँ भवन बनाउनको लागि भन्नुभयो। अनि मैले 7,000 मुठी खोलेको थिएँ, तर मुठी 7,000 खोल्नु बित्तिकै त्यहाँ 2 लाख आएछ। आमेन। 2 लाख आएपछि फेरि 3 लाख आएछ। आमेन। 3 लाख आएपछि फेरि 40,000 आएछ। आमेन। हालेलुया। हेर्नु त, खपेको खपे, खापेको खापेकै। अनि त्यो त्यहाँको संस्थाको गुरुबारा गुरुआमा चाहिँ मलाई नबिर्सिनु भएको रहेछ, मलाई सम्झिराख्नु भएको रहेछ होइन। अस्ति पुसको कुरा हो नि त होइन। अनि मलाई सम्झेर चाहिँ मलाई कल गर्नुभयो। अनि मरियम बहिनी तपाईँले मुठी खोल्नुभयो, फर्स्टमा तपाईँले मुठी खोल्नुभयो 7,000, अनि यति यति भेटिएर हामीले भवन बनाइसक्यौँ, तपाईँ आउनुहोस् भनेर मलाई निमन्त्रण गर्नुभयो। अनि गयौँ, त्यति साह्रो स्वागत, त्यहाँ सबै रेभरेन्ड पास्टरै पास्टर हुनुहुन्थ्यो, म मात्रै जिरो, म त लाज पनि लाग्यो, कता कता घिन पनि लाग्यो आफै आफैलाई के, कता कता म त सानो झन् सानो भइगएँ म त हो। सबै ठुलो ठुलो मान्छे अग्रजन अग्रजन, आफू त केही पनि परिएन हो। अनि यस्तो गाह्रो भयो मलाई, तैपनि म बसेँ, सँगै बसेँ। अनि हेर भरै स्वागत गर्ने बेला सल ओढाउने बेला त मलाई मात्रै पो रहेछ, ला झन् लाज लाग्यो मलाई त। म त उहाँ पास्टर बुवाहरूलाई उहाँ आमाहरूलाई पो होला भन्दा मलाई पो रहेछ, त्यो पनि फेरि काश्मीर सल। आमेन। काश्मीरको सल रहेछ। म काश्मीर सल यति मन पर्थ्यो, काश्मीर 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 भन्नुहुन्छ, जम्मू काश्मीर काश्मीर, काश्मीरको सल यस्तो हुन्छ भन्नुहुन्थ्यो, मान्छेले सुनेको मात्रै थिएँ। त्यो जम्मू काश्मीरको सल चाहिँ एकपल्ट देख्न पाएँ, कस्तो चाहिँ हुन्छ होला भन्दै आफैले लाउन पाएँ। आमेन। आफैले ओढ्न पाएँ। अस्ति देख्नु पनि भयो होला होइन, फेसबुकमा मैले हाल्दै मलाई स्वागत गर्नुभएको एउटा आमाले, समथिङ 100 वर्ष पुग्न आँट्नु भएको आमाले मलाई दोसल्ला ओढाइदिनु भएको होइन। त्यो दोसल्ला काश्मीरको सल रहेछ। हेर्नु त, जुन कुरा हामीलाई मनपर्छ भित्रैबाट नै त्यही नै प्रभुले आज यो 8औं दिनको उपवासमा जुटाइदिनु भयो। 40 दिनको उपवास हामीले सुरु गरेको पानी बिनाकोमा होइन, किनकि कठोरताको परिश्रम गर, त्यति मलाई आशिष छ। हामीले तिर्खा लागेछ, भोक लाग्छ, हामीले सहेका छौँ, त्यो सहेको कारणले गर्दा चाहिँ हामीले आशिष पाएको। आमेन। धेरै त्यहाँ अनि भवन तयार भएको। त्यहाँ फेरि अनि एउटा जग्गा थियो, त्यो जग्गा चाहिँ पुरै घारी, पुरा जङ्गल घारी थियो, अप्ठ्यारो जङ्गल थियो। तर त्यो जग्गा चाहिँ बिक्रीको लागि राख्नु भएको रहेछ। हामी त्यहाँ 12 बजी गएर पद्मा सम्धिनी म हामी गएर घोडा टेकेर 12 बजी त्यहाँ घारीमा गएर प्रार्थना गऱ्यौँ। सबै कुरै कुरो खुट्टाभरि लाग्यो होइन। प्रभु यो जग्गा बिक्री होस्, प्रभु यो जग्गा प्लटिङ होस् भनेर प्रार्थना गरेर आएको त डियर थुलुङ राईले नै 27 लाखमा त्यो जग्गा किनेर प्लटिङ गर्नुभएछ। आमेन। यति राम्रो प्लटिङ गर्नुभएछ। 27 लाखमा एउटा राई भाइले किन्नु भएछ, विश्वासी भाइले नै किन्नु भएछ। अनि त्यहाँ अब सुँगुरको फर्म खोल्नुहुन्छ अरे। आमेन। हेर्नु त हाम्रो प्रार्थनाको उत्तर, जहाँ घुँडा टेकेर प्रार्थना गर्छौँ नि प्रभुसँग पुकार गर्छौँ, उहाँले सुन्नुहुन्छ अनि हामीलाई उत्तर दिनुहुन्छ है त। परमेश्वरलाई धन्यवाद। अनि अहिले लिडिया नानी चितवनतिर हुनुहुन्छ, त्यहाँ प्रभुले काम गर्दै हुनुहुन्छ र एकदम आशिषमय। उसको 40 दिन उपवास हिजो सकियो। अनि हिजो सकिएर उहाँ फेरि त्यहाँ एकदम अचम्म काम भइरहेछ, रोगी बिमारी निको भइराख्नु भएको छ। आमा दिदी पनि खुसी हुनुहुन्छ त्यहाँ, दाजुभाइ खुसी हुनुहुन्छ त्यहाँ। हो नि, हामी जहाँ जान्छौँ प्रभुको जन, हामी जहाँ बस्छ त्यहाँ खुसी हुनुपर्छ, दुःखमा खुसी हुनुपर्छ। खानु पाएर लाउनु पाएर खुसी हुने होइन, प्रभुसँग सङ्गति गर्नु पाएर, प्रभुसँग आराधना गर्नु पाएर, प्रभुसँग दिनभरि भोग भोगेर बस्नु पाएर होइन, गीत भजन गाएर वचन पढेर हामी उहाँसँग खुसी रहने असल कुरा। आमेन। मासु भात यति खाएर खुसी हुनु राम्रो कुरा होइन, तर प्रभु वचन बेसरी खाएर खुसी हुनु राम्रो कुरा हो। तर माछा मासु पनि खानै पर्छ, खानेले खानुहोस्, इच्छा पर्छ खानुहोस्, तर हामी खाँदैन होइन। परमेश्वरलाई हामी आदर गर्दछौँ। आमेन। रोमी पुस्तकमा भन्छ नि त, रोमी पुस्तकमा भनेको छ नि, आदर गर्नेछौँ, जसले खाँदैन त्यसलाई आदर। हालेलुया, हालेलुया। प्रभुलाई महिमा आउँछ होइन। आफ्नो इच्छाले जिउने, कसै करकापमा होइन, जबरजस्ती होइन, विरोधमा होइन, आरोपमा होइन, द्वन्द्वमा होइन, रिसमा होइन, घमण्डमा होइन, स्वतन्त्र स्वतन्त्र भएर आफ्नो इच्छाले परमेश्वर वचनमा हामी जिउन पर्दछ। आमेन। र त्यो छोरीलाई आज परमेश्वरले एकदमै चलाइराख्नु भएको छ। र पनि त्यहाँ निरन्तर प्रार्थना गरिरहेका छौँ। अनि एकजना बहिनी कति बिमारी हुनुभएको थियो अरे, निको हुनुभएको थिएन अरे। अनि उहाँ बहिनीले, सावित्री बहिनीले चाहिँ हाम्रो घरमा मरियमको छोरी आउनुभएको छ, लिडिया, मरियम आमाको छोरी आउनुभएको छ लिडिया हाम्रो घरमा, तपाईँहरू बिमारी आउनुहोस् है, प्रार्थना गरिदिनुहुन्छ भन्नुभयो अरे होइन। सबै बिमारी फटाफट आउनु थाल्नुभयो अरे। त्यसै आफै नबोला आउनु थाल्नुभयो अरे बिमारीहरू। अनि एकजना बहिनी बिमारी निको हुनुभयो अरे, एकपल्ट प्रार्थना निको हुनुभयो अरे। पछि अनि म त निको भएँ, कति बिमारी थिएँ म निको भएँ, दबाई गर्दा मलाई केही पनि भएको थिएन, त तपाईँले प्रार्थना गरेर निको भएँ, दिदी तपाईँ कुन लुगा लगाउनुहुन्छ, कस्तो लुगा लगाउनु भन्नु, म त्यस्तै लुगा किनिदिन्छु भन्नुभयो अरे। आमेन। अनि प्रार्थना गरेछ, प्रभु ल है यो के भन्दैछ छोरीले, ल है प्रभु यो तपाईँबाट कहाँले प्रार्थना गरेछ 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 त कलेजी कलर कलरको देखाइदिनु भएछ कलर। आमेन। अनि कलेजी कलरको लुगा वस्त्र पनि पाएँ भन्थ्यो।
आमेन।
हो नि त, बाइबलले भन्छ नि त, मेरो आज्ञामा चल्यो भने तिमीलाई कुनै कुरा उत्तम उत्तम कुरा खाँचो पर्दैन। खोइ त हामीलाई खाँचो छ त?
होइन।
छैन। हाम्रो न खेत छ, न बारी छ, न आउने बाटो छ। हो, रातभरि भ्यार भ्यार, दिनभरि भ्यार भ्यार, यही नै यही यो पिन्जरामा जस्तै झुपडी घरभित्र पुरा फन फन घुमेको छ, घुमेछन्, परमेश्वरको महिमा गरेको रातभरि दिनभरि होइन। यही नै प्रशस्त आशिष होइन। हामीलाई अभाव पनि छैन, खाँचो पनि छैन। सारा विश्वमा रहनुभएका सम्पूर्ण प्रभुका आदरणीय भक्तजनहरूले उहाँको हृदयमा प्रभु आज बोल्नुभयो दिनुभएको कुराहरू। हामीले चोरेको छैनौँ, हामीले ढाँटेका छैनौँ, हामीले मागेका छैनौँ।
आमेन।
के तपाईँलाई मैले मागेको छु, हामीले मागेका छौँ भन्नुहोस् है। यदि मैले मागेको छु भने भन्नुहोस् होइन, यदि मैले यो कुराहरू गरेको छु भने भन्नुहोस् होइन, तर कहिले पनि भन्नु नपरोस्। आमेन। प्रभु आफै बोल्नुहुन्छ, कसलाई के कुरा खाँचो छ अभाव उहाँ जान्नुहुन्छ।
आमेन।
त्यसले गर्दाखेरि अझै हामी बाँकी दिनहरू पनि हामी अब यसरी नै भएर हामी अगाडि बढ्नेछौँ। अब फेरि बाँकी आशिषहरू हामी बाँकी दिनमा बाँड्नेछौँ। र सबैजनालाई अहिलेसम्म चाहिँ आराम कुशलै भएको कुराहरू र आशिषमय नै भएको कुराहरू नै कतिले भन्नुहुँदै थियो मलाई भोक पनि लागेको छैन, तिर्खा पनि लागेको छैन। पहिलाको साइप्रसबाट भन्नुहुँदै थियो माराता श्रेष्ठ बहिनीले होइन, यो उपवास एउटा छुट्टै उपवास भयो दिदी मेरो लागि, मैले धेरै उपवास त बसेँ तर यस्तो खालको थिएन, तर यसपालिको एकदमै शक्तिशाली उपवास भयो भन्नुभयो होइन। त यसपालिको उपवास धेरै शक्तिशाली पनि छ, धेरै सङ्कट पनि छ, किनकि मोसाले धेरै दुःख पाएको थियो नि त। हाम्रो जीवनमा धेरै तकलिफ छ, धेरै दुःख छ, हामीलाई पनि छ, यहाँ तपाईँलाई पनि छ। मोसाको जीवन यसको जीवन सम्झ्यो भने केही पनि होइन त। आमेन। सबै जिरो जिरो हुन्छ।
आमेन।
परमेश्वरलाई धन्यवाद। र लुका 6:38 पद अनुसार हामी सबैलाई खाँदी खाँदी परमेश्वर दिनुभएको छ। र आजको आशिष म यहीँ राख्नेछु। कुनै भुल त्रुटि भएको खण्डमा क्षमा गर्नुहोला। बिहानमा लाइभमा वचनमा हामी आउन सकेनौँ, हाम्रो नेट गएको थियो, वाइफाई बिग्रेको थियो, त्यसले गर्दाखेरि हामी 9 बजे सेवामा हामी तपाईँसँग सहभागी हुन पाएनौँ। क्षमा गर्नुहोस्। मरियम आमा आज कहाँ जानुभयो, के गर्नुभयो भने तपाईँले धेरै मलाई वास्ता फिक्री गर्नुहुन्छ मलाई थाहा छ, चिन्ता गर्नुहुन्छ मलाई थाहा छ, माया गर्नुहुन्छ मलाई थाहा छ होइन। त्यसरी नै जति मलाई वास्ता फिक्री चिन्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यति नै परमेश्वरले स्वर्गबाट मेरो अब्बाले पनि, मेरो येशूले पनि तपाईँलाई त्यति झन् अझै डबल आशिष र डबल माया गर्नुभएको छ। आमेन, हालेलुया।
आमेन।
ल परमेश्वरलाई धन्यवाद। र यो आशिषको सेवा वचन हामी यहाँ राख्नेछौँ। सम्पूर्ण विश्व राष्ट्रलाई, विश्व देशलाई नै आशिष मिलेको छ। रोगी बिमार सबै निको हुनुभएको छ। आमेन। जय मसीह।
आमेन। जय मसीह।